दुई सन्तानका पिता लक्ष्मणको घातक प्रेम, कोठामा बर्थडे सेलिब्रेटी गरेपछि घाँटी थिचेर रुबीको हत्या। कोर्ट म्यारेज गर्दा पनि आमाले छुट्याइन्। रौतहटको गौरसिसिया खण्डको मुडु बलवाल गेट नजिकै सुटकेसमा मृत फेला परेकी 26 वर्षीय रुबी कुमारी शाहको हत्या गर्ने लक्ष्मण पासवान विवाहित र दुई सन्तानका पिता रहेको खुलेको छ। श्रीमती, दुई छोरा र आमा बुबा सहित परिवारको भविष्यलाई छाडेर लक्ष्मण प्रेमिका रुबीको पछि लागेको पाइएको छ। हालसम्मको अनुसन्धान र जानकारी अनुसार जयनाथ पासवानका एक्ला छोरा लक्ष्मण र परिवारकी माइली छोरी रुबी दुवैजना माधव नारायण नगरपालिका वडा नम्बर 6 स्थित मधुपुरका हुन्। उनीहरूको घर करिब 100 मिटरको दूरीभित्र पर्दछ। लक्ष्मण विपन्न परिवारका र रुबी मध्यमवर्गीय परिवारका हुन्। रुबीका बुबा 2070 सालदेखि नै रोजगारीको सिलसिलाको लागि भारतको गुजरातमा रहेका छन्। रुबीको हत्या हुँदा समेत उनी भारतमै थिए। दुवैजना मधुपुर मावि कक्षा 6 मा पढ्दाखेरिदेखि नै साथी हुन्। त्यति बेलादेखि नै उनीहरूको एक अर्कालाई माया गर्थे। कक्षा 10 मा पुग्दा समेत उनीहरूको प्रेम सम्बन्धको विषयमा स्कुलका साथीहरूलाई मात्र होइन, गाउँघर र परिवारका सबैलाई जानकारी थिए। लक्ष्मण र उनका परिवारले यस विषयमा रुबीको परिवारले पटक पटक सचेत बनाइसकेका थिए। दुवै परिवार बीच द्वन्द्व चलिरहेको थियो। त्यसै कारण रुबीको परिवार 2068 सालमा गाउँबाट बसाइ सारेर सदरमुकाम गौरमा डेरा लिएर बस्दै आएका थिए। त्यसै क्रममा कक्षा 10 मा पढ्दै गरेको 17 वर्षीय लक्ष्मण र 16 वर्षीय रुबी 2068 साल पुस 24 गते भागेर भारतको चण्डीगढ पुगे। उनीहरू 7 महिनापछि 2069 साल साउनमा घर फर्किएका थिए। 69 साल साउन 15 गते सर्लाही जिल्ला अदालतमा कोर्ट म्यारेज गरेको उनीहरू बताउँछन्। तर प्रहरीको अनुसन्धानमा उनीहरूले नक्कली कागजात जुटाएर बिहे दर्ता गराएको देखिएको छ। बिहे गरेर फर्किने बेला रौतहट प्रहरीले दुवैजनालाई पक्राउ गरेको थियो। रुबीको परिवारले लक्ष्मण र उनका काका बैजनाथ हजार र भिनाजु खन्जाची पासवान विरुद्ध अपहरण तथा शारीरिक बन्धन तथा मानव बेचबिखनमा प्रहरीमा मुद्दा दर्ता गराएका थिए। पक्राउ परेका लक्ष्मण 17 दिन हिरासतमा बसेर 15,000 धरौटीमा रिहा भए। झन्डै 2 वर्ष मुद्दा खेपेका लक्ष्मण उनका काका र भिनाजुलाई 2071 साल मङ्सिर 15 मा तत्कालीन न्यायाधीश राधाकृष्ण उप्रेतीको एकल इजलासले सफाई दिएको थियो। लक्ष्मण पक्राउ परेको 6-7 महिनाभित्रमा नै परिवारले रुबीको विवाह भारतको बिहार स्थित मुजफ्फरपुर जिल्लाको रोक्साटोका स्थित शिवसागरसँग विवाह गरिदिएको थियो। रुबीले विवाह गरेपछि लक्ष्मणले पनि माघी विवाह गरेका थिए। अहिले रुबीका 4 वर्षका छोरा तथा लक्ष्मणका 7 र 4 वर्षका छोरा रहेका छन्। आर्थिक अवस्था कमजोर भएकै कारण लक्ष्मण 2076 सालमा वैदेशिक रोजगारीको निम्ति मलेसियामा पुगेका थिए। एक वर्ष अघि बाबु जयनाथलाई प्यारालाइसिस भएपछि मलेसियामा कमाएको पैसा पनि उनले बुबाको उपचार र पुरानो ऋण तिर्न खर्च गरेका थिए। करिब 2 महिना अघि रुबी छोरालाई पढाउन भन्दै गौर स्थित माइतीमा डेरा लिएर बस्दै आएकी थिइन्। त्यसको 2 महिना अघि लक्ष्मण मलेसियाबाट गौर स्थित बाल मन्दिर पछाडि डेरा लिएर बस्न थालेका थिए। उनीहरूको डेरा करिब 1.5 किलोमिटरको दूरीमा पर्दथ्यो। घटना भएको दिन शनिबार दिउँसो रुबी पार्लर पुगेकी थिइन्। उनीहरूको बीच कुराकानी भएपछि 4:55 रुबी लक्ष्मणको डेरामा पुगेको प्रहरीको अनुसन्धानमा देखिएको छ। प्रहरीले लक्ष्मणको डेराबाट केही तस्बिर समेत फेला पारेको छ। दुवैले बर्थडे सेलिब्रेट गरेको देखिएको छ, तर बर्थडे कसको हो भन्ने बारेमा खुलेको छैन। रुबी आइतबार चौचन मनाउन भारत स्थित श्रीमानको घर जाने तयारीमा रहेकी थिइन्, तर कोठामा भएको भेटघाटकै क्रममा लक्ष्मणले रुबीको घाँटी थिचेर हत्या गरे। प्रहरीको अनुसन्धानमा हत्यापछि उनले शव व्यवस्थापनमा जुटे। शवलाई सुटकेसमा प्याक गरेर ई रिक्सामा राखी बागमती नदीमा फाल्ने योजना बनाएको प्रहरीको अनुसन्धानमा देखिएको छ। शनिबार राति सुटकेस फेला परेपछि प्रहरीले त्यसलाई खोलेन। आइतबार बिहान खोलेर हेर्दा सुटकेसभित्र रुबीको शव फेला परेको देखियो। त्यो देखेर प्रहरी आश्चर्य मान्यो। रुबीको हत्या कसले र किन गर्यो भन्ने बारेमा प्रहरी खोज तलास गर्दा गर्दै लक्ष्मण भागेर सीमा पारी भारतीय भूमिमा पुगे। 3 दिन भारतमा बसेपछि उनी गाउँमा फर्किएर आए। रुबीको हत्या गरेको स्वीकार गर्दै सामाजिक सञ्जालमा करिब 10 मिनटको भिडियो पोस्ट गरे। मंगलबार बिहान शरीरमा पेट्रोल छर्केर आत्महत्या प्रयास गर्दा गर्दै स्थानीयले देखेर प्रहरीले खबर गरिएको थियो। प्रहरीले नियन्त्रणमा लिएर उपचारको लागि गरुडा स्थित बेटर अस्पतालमा पुर्याएको थियो।
उपचारको क्रममा लक्ष्मणले त्यस दिन डेरामा सम्बन्धकै विषयका कारण एक अर्काबीच भनाभन भएको र त्यही क्रममा आफूले हत्या गरेको बताएका थिए। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई काठमाडौँको किर्तिपुर बर्न अस्पतालमा लगिएको थियो, तर उपचार असम्भव भएपछि अनुहारसहित शरीरमा अन्य भाग जलेर गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको थियो।